हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुमसा भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ म फेरि पनि न्यू डे न्यू भ्लगका साथ हजुरहरूको सामने उपस्थित भइसकेको छु। म चाहिँ एकदमै आरामै छु। हजुरहरूलाई कस्तो छ कमेन्ट गर्नुहोला। अनि मेरो च्यानलमा चाहिँ हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर त्यहाँ भएको मेरो भिडियोहरू हेरेर यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। आज चाहिँ कौसीमा आएर भात खाएको हेर्नुहुन्छ साथीहरू।
यिनीहरूको त फेरि यस्तो पनि छैन नि, साँगुरो छ नि। त्यो
चाहिँ हाम्रो सबैजना दिदी बहिनी भएर यहाँ यता चाहिँ अघि खाना खाएर सुतिसक्नु भयो। हामी चाहिँ यहाँ खाना खाँदैछौँ कौसीमा।
बिचरा दिउँसोभरि। म चाहिँ सौताको छोरी हो, सबैले मामु खाँदैन।
यता चाहिँ के भयो र?
मलाई चाहिँ यो बहिनीको घरमा महिनामा एकचोटि आउँदा नि चिसो भात दिन्छ नि, त्यही भएर म आउनै मन थिएन क्या, त्यहाँबाट हिजो नि आउँदिनँ भनेको।
हिजो नि आउँदैन भन्दै जबरजस्ती आयो,
नाजुको बर्थडे भएर मात्रै आएको, नत्र म आउँदिनँ थिएँ।
आउँदैन थियो। यता चाहिँ के कम्प्लेन छ हजुरको? छैन।
मामी दिए पनि खुसी खुसी खाँदैछु भन्नु न।
यता त भेना भए भइहाल्यो।
त्यो पनि अहिले त दुईटा।
तिमीहरूले म्यास्टरबेट सबै फ्राई गर्नुपर्थ्यो नि।
दियो भनेर रुनु थाल्यो। अनि हामीले चाहिँ सबैले उसको हाम्रो अलिअलि घटाएर तातो भात हालिदिइरहेको छौँ। यताबाट पनि घटाएर यसले त सबै दिइहालेछ हौ तातो भात त।
होइन, मसँग भातै छैन। तँलाई त चिसो भए पनि दिएछ, मलाई खै।
आयो,
हेप्नुको पनि सीमा हुन्छ नि यार।
त्यही भनेको यार। त्यहाँ म त
साथीहरू, म यहाँ बहिनीको घरमा आउँदाखेरि मेरो 1800को चस्मा गायब भयो, चोर्यो।
चोर्यो। खाना पनि बास।
खाना पनि बासी भात दिन्छ। अब म जिन्दगीमा आउँदिनँ।
लु सबैलाई सर्च गर एकचोटि, यसलाई सर्च गर एकचोटि, सर्च गर न,
पक्कै यो
मसँग छैन हौ।
सर्च गर।
छ होला हौ पैसा
यसलाई पनि गर्न सक्छ सर्च,
कसले मेरो 1800को चस्मा हरायो?
यसलाई पनि सर्च गर्न सक्छस् के, सर्च गर।
छैन हौ।
साँच्ची देऊ न यार।
अनि मलाई पनि सर्च गर।
अब हामी बाहिर जानु लागेको, तर मेरो चस्मा चोरेर लगेको।
यिनीहरू
हामीले लगेर के गर्नु त्यो चस्मा?
यिनीहरू त मेकअप गरेर बडा ब्युटिफुल ब्युटिफुल लग रहे हैं तुम लोग।
हामी त
मैले चाहिँ लगाएको छुइनँ है मेकअप, सनस्क्रिन लगाएको छु।
आमै ऊ टल्किरहेछस्।
तर तँलाई त सनस्क्रिन लगाएको जस्तै देखिरहेछ त।
सनस्क्रिन पो रहेछ। मलाई त सनस्क्रिनले कस्तो टल्किरहेको लगाएको त मैले।
तर आज मेरो थ्रेडिङ गरेकै साथीहरू मेरो पनि बब्बाल भइरहेको छ।
होइन, म त मेकअप जस्तो गरेको जस्तै देखिरहेको
हाम्रो दिदीकोसँग चाहिँ थ्रेडिङ गर्न आउनु सक्नुहुन्छ है, बब्बाल थ्रेडिङ गरिदिन्छ है साथीहरू।
चस्मा नगर्छ नि।
आफ्नै ढङ्ग छैन अरूलाई पापिनी भन्दैछ।
यिनीहरू पापिनीहरूले मेरो पावावाला चस्मा लुकाएको छ, म कसरी जानु?
कसरी जानु म? I don't know. सेमाङले लगाइदिइरहेको छ त तेरो चस्मा। यहाँ चाहिँ 1800को चस्मा हराएको थियो नि त, अनि भर्खरै बदलामा हामीले यति धेरै चस्मा ल्याइदिएछ।
म चाहिँ तर 18,000को मात्रै लाउँछु है। यता त हेरेकै थिइनँ मैले।
यति धेरै चस्मा ल्याइदिएर सुम्पिसक्यौँ भनेको।
यता चाहिँ सारङ्गी फिल्म हेर्नु नपाएर पुरा स्याड भइरहेछ।
आफ्नो जिन्दगीले यहाँ
आफ्नो जिन्दगीले सारङ्गी रेटेको थाहा छैन, अर्काको के हेर्नु सारङ्गी।
रेटेको चाहिँ थाहा छैन, अझ सारङ्गी फिल्म हेर्ने रे। आयो तर लास्ट याद
हाँस है हाँस, खुट्टा स्याड भइस कि खुट्टा खाइस।
सेक अब टिकट भयो त, अब त स्याहार किन हुनु?
कसरी यहाँनिर थियो
चाहिँ उसकै गल्ती छ है, त्यहीँ रहेछ।
मैले यो दुईचोटि ब्याग हेरिसकेँ
चस्मा,
होइन।
क्या,
अनि भर्खरै चाहिँ कहाँबाट आयो त? मामामा
बल्ल पाएँ मेरो पावावाला चस्मा।
हामीलाई पो ठग्नु खोज्दो रहेछ।
चोर्नेहरूले एक घन्टाको लागि युज गरेर दिए।
हामीलाई पो ठग्नु खोज्दो रहेछ यार यिनीहरू। परिवार चाहिँ काम विशेषले बाहिर जानु लाग्नु भएको छ, हामी चाहिँ घरैमा बस्ने हो।
हामी चारजना चाहिँ बाहिर जाँदैछौँ।
चारजना जाँदै हुनुहुन्छ,
सानो पार्टी चाहिँ सारङ्गी हेर्नु जाँदैछ।
हामी त जान्छौँ कि जाँदैनौँ? साथीहरू हामी चाहिँ रेडी भएर फिल्म हेर्न जाँदैछौँ।
आज मक्का हो, बाहिर हात राख्नु हुँदैन है।
ट्याक्सीमा आइसकेर मात्रै मैले चाहिँ भ्लगले यहाँ अँधेरो भइसक्यो। रातिको सो छ, हेर्नु जाँदिनँ न छोरीहरू बहिनीहरू भनेको मान्दै मान्दैन। यति सानो सानो भुराभुरी लिएर म चाहिँ आधा रातको सो हेर्न जाँदैछु। म कति पीडित छु हेर्नुहोस् त साथीहरू। म रुनको लागि जाँदिनँ न भनेको सुन्दै सुन्दैनन्। टिस्यु पनि किनेको छैनौ, केले आँसु पुस्छौ? मैले त यहाँ एउटा रुमाल लिएर आएको छु साथीहरू।
हातले।
म
साँच्चीको ल्याउनु भएको रहेछ। म चाहिँ आँसु पुस्न अब जबरजस्ती रुनै पर्ने छ होइन।
चाहिँ रुँदिनँ। ए नजाऊ नजाऊ,
अनि
मैले त लुगा बोकेर।
रुमाल लिएर आएको छु। अब यसैले म चाहिँ आँसु पुस्छु, यिनीहरूले चाहिँ केले पुस्छ मलाई थाहा छैन। मेन चाहिँ यता
म त रुँदै रुँदिनँ।
रुँदै रुँदिनँ, यति त ग्यारेन्टी लेखेर दिन्छु।
ल हेर्नु ल ल भरे त निक्लिँदा आँखा सुन्नेको थियो नि तर।
ल यो भिडियो रेकर्ड भइरहेछ होइन? 5 o'clock।
ल साथीहरू अब म चाहिँ सिधै उता पुगेर देखाउँछु सिभिल मल। फेरि फिल्म हेर्ने ठाउँ पनि कहाँ? सिभिल मल।
Kathmandu.
भगवान स्याटरडे ल उता केवल टावरमा हेर्न छोरी भन्दा पनि नहुने।
मैले किन मानिनँ भने गाइज उयो के भन्छ, मलाई आश देखाएर ल्याउनु भएको थियो नि त भोलि नै जाने भनेर।
भन्यो भने त नजिकै कतै टिकट
अनि मलाई कस्तो नराम्रो लाग्यो अनि म रिसाएँ अनि आफै माने।
नजिकै टिकट
आफै माने। बल्ल फिल्मको टिकट सिभिल मलमा भएर मामाले त काटी मात्रै दिनुभयो, पैसा त आफैले तिर्नु पर्यो।
टिकट पैसा चाहिँ साइली छ्यामाले दिनुभयो।
मैले तिरिरहेको छु, के को साइली छ्यामाले दिनुभयो?
खतम खतम, बाई बाई, टाटा बाई बाई। अनि म चाहिँ नजाँदा पनि हुन्थ्यो, तर फेरि यहाँ हेर्नु न ठुलो डनले खतरा उ गरेर।
यो मानेन, यो
हाई भन्नुहोस् न, जाऊ। तिमी कहाँ हिँडेको यहाँ भन त? फेरि भन त कहाँ अरे? मुभी हेर्नु।
कानमा नाचौँ, त्यसरी खुट्टा नगर्नु अरे।
गर्नुहुन्न, फोहोर हुन्छ। मुभी हेर्नु हिँडेको अरे मेरो छोरालाई नि रहर हेर्नु त्यहाँ कति धेरै।
मुभी चाहिँ कुन हो?
मुभी त सारङ्गी रे, सारङ्गी, पूर्णबहादुरको सारङ्गी हेर्न जाँदैछौँ हामी साथीहरू। सिभिल मल कति टाढा।
सिधा स्ट्रेट बस्छ। Yes, good boy. Bad boy गऱ्यो भने त नाच्नु
अब हामी उतै पुगेर देखाउँछु ल साथीहरू। यहाँ चाहिँ हाम्रो फिल्म हेर्ने मान्छेहरू आइसकेका छन्। खोइ को को रोको रे?
उसले त मेकअपै बिगाऱ्यो, म त अचम्म केमा लाग्यो थाहा छ? मिङ्सो पनि रोयो क्या।
हो र? आमा मिङ्सो नि रोको? वाह भाइ वाह। हो, तिमी चाहिँ झन्डै मात्रै रोको? कसरी अरे?
खोइ त म
खै हेरौँ हेरौँ। आमामा झन्डै मात्रै रोयो अरे ऊ चाहिँ।
अनि मलाई त केही नै लागेन।
प्र्याङ्क गरेको नि अघि यसले भन्दै थियो त्यसै भन्ने भनेर।
प्र्याङ्क।
किन नरोको?
उसको छोरा आउँदा कि को आउँदा चाहिँ धन्नै धन्नै झऱ्यो भन्दै थियो।
छोराले भेट्छ बाउलाई?
भेट्दैन,
मर्छ होला नि। खै
तपाईँले पनि बिर्साएको भेट्दैन।
छैन रोको।
मेकअप
यहाँ हेर्नु साथीहरू, यहाँ गाजल आइस्याडो के के लगाएर गएको केही नै छैन छ बाँकी चाहिँ। हाम्रो छोरा नि रोएछ आज फिल्म हेरेर साथीहरू। मैले रुमाल छोडिदिएको थिएँ त।
रुमालै निकालिएन।
हो, काम लागेन। नेपाली
जाने बेला के भन्दै थियो? नेपाली
नेपाली कहिले नहेर्ने मान्छे। कस्तो लाग्यो तिमीलाई फिल्म? भन न, भन न मजाले खुलेर। तिमीलाई केले त्यस्तो इमोसनल बनायो त? भन त ल, भन न, तिमीलाई चाहिँ त्यो फिल्ममा सबैभन्दा बेस्ट पार्ट के लाग्यो त? ल भनिदेऊ आज हाम्रो दर्शक। ल पहिला यहाँ तिमीलाई सोधिहालेँ, किन क्यामेरा घुमाउनु?
त्यहाँ भन्नु न, त्यहाँ।
भन। होइन, त्यो लु तिमी दर्शकहरूलाई यति कुरा बुझाउ कि त्यो फिल्म चाहिँ यो चाहिँ चिज राम्रो छ, त्यही भएर तपाईँहरू पनि गएर हेर्नुहोस् भनेर एउटा ल भनिदेऊ त, भन न।
दिदीलाई सोध्ने कि?
ल तिमीलाई कुन पार्टले चाहिँ एकदमै इमोसनल बनायो त? ल एउटा
इन्टरभ्यू सुरु भइसक्यो।
भन्नुहोस्, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
हँ? हजुर हजुर भन्नुहोस्, हजुरलाई चाहिँ एकदमै रुनको लागि प्रेरित केले बनायो भन्नुहोस् न।
अब रुन किन?
होइन, मतलब त्यो फिल्म चाहिँ दर्शकहरू किन के कारणले हेर्न जाने त?
मलाई के थाहा।
भन्नुहोस्।
म त त्यही रिलेटेबल लाग्यो, त्यही भएर
एउटा केटीदेखि बसिरहेको थियो, कपल्स बसिरहेको थियो, बिचरा केटीको
खै इङ्ग्लिस बोल्यो अब हो भन्ने, नेपालीमा बुझ। रिलेटेबल, रिलेट गर्न सकियो आफ्नो स्टोरीसँग।
तपाईँ अनि सारङ्गी मुभी यहाँ सुन न त मेरो कुरा।
हाम्रो म्याच हामीसँग म्याच हुँदैन नि त, त्यही भएर त्यो रिलेटेबल हुँदैन क्या, त्यही भएर दुःख लाग्दैन क्या।
अँ रहेछ क्या, म त केही नै उनी भएन।
मलाई थाहा थियो यो कुरा।
अनि तपाईँको स्टोरीसँग मिल्ने भए घरमै रुँदा भइहाल्थ्यो नि, सारङ्गी फिल्ममै हेर्नुपर्ने थियो।
अब हाम्रो बाउले दुःख गरेर रोएर हामीलाई पढाएको छैन, त्यो त रिलेट हुनु सक्दैन नि त त्यो कुरा।
होइन, हेर्न मन लागेको थियो ट्रेलर
होइन,
रिलेट हुनु पर्दैन हौ,
चाहिँ।
रिलेट हुनुपर्छ भेना,
फिलिङ हुने कुरा हो।
त्यो फिलिङमा भर
रिलेट हुनुपर्छ
त्यो
पर्ने हो त।
फिलिङ्समा।
जारीको के कुरो रिलेट हुन्छ भन त?
होइन, तर सोच्नु सकिन्छ नि चेली माइतीको अनि बुढाबुढीमा नि एउटा त्यत्रो माया हुँदैन त है, त्यो छुट्टेर भेट्दाखेरि एउटा भयो नि त त्यो पनि।
के थियो त्यस्तो?
ल सिवानलाई सोधौँ न, किन झन्डै
सिवान चाहिँ रोयो कि रोएन?
तिमी कुन पार्टमा झन्डै रोएको भन त।
के हो नि, के हो नि त्यो?
बन्द मरेकोमा।
मरेकोमा। त्यही त मर्छ तर उसको छोरा आइपुग्दैन है।
ए
हो,
त्यसमा चाहिँ ऊ पनि
Oh my goodness.
बनायो तँलाई डाक्टर बन्नुमा।
मेरो छोराको चाहिँ एकदमै हेर्ने रहर थियो पूर्णबहादुरको सारङ्गी।
एउटा नि नसुती हेऱ्यौ।
कहाँ सुतेन सुत्नु त के भन्छ, आधी भए चाहिँ नानी हामी पपकर्न खाने भने होइन।
के खायो त?
ए खान पो गएको, हेर्नु गएको होइन पो।
फिल्म आधी भएको छैन,
ए
मन परेर गएको कि क्या हो?
पपकर्न खानु गएको होइन, ए खाने भने होइन भन्छ।
ए उसलाई चाहिँ त्यसो भए फिल्म भन्दा पनि पपकर्नको रहर थियो हो कि क्या?
मन पऱ्यो कि क्या हो?
तिमीलाई पपकर्न खाने मन थियो कि फिल्म हेर्ने मन थियो?
मलाई चाहिँ गाडीमा चढेर थाहा थिएन कुन फिल्म हेर्नु गएको।
हो हो,
फिल्म हेर्नु गएको थाहा थियो, गाडीमा चढ्ने थाहा थिएन।
उता ट्याक्सीमा भुस भुस सुतिरहेको रहेछ
पुग्दै सुतिसक्यो।
पुरै पुरै यस्तै चढ्ने
अनि झर्दैन त के भयो, यसो हेरेको त पुरै गरेर सुतिरहेको थियो नि, ओ मिङ्सो भनेर उठाएर ल्याएको क्या।
ऊ त चढ्ने बित्तिकै
बाइकमा त सुत्छ।
अनि
चढ्ने बित्तिकै
एकपल्ट पछाडि बसेर त्यो उताकेदेखि है त्यो सुतिरहेको रहेछ क्या, यस्तो झुल्दै झुल्दै रहेछ।
म पनि फिल्म हेर्न चाहिँ गएको थिएँ कि साथीहरू, तर म चाहिँ मेरो ऊ यहाँ छोटु डनको इन्ट्री नहुने रे, सिभिल मलमा चाहिँ बच्चाहरू छिर्नु नदिँदो रहेछ त्यो केएफएक्समा, त्यही भएको भएर म र नानी चाहिँ
अनि म नानी पनि खबर रहेछ।
रिटर्न।
आइहाल्यौँ। मलाई चाहिँ
गाडीमा चाहिँ चढ्ने बित्तिकै सुत्छ ऊ त।
खोइ के खालको मान्छे।
रुने मन पनि थिएन,
खै मलाई किन किन त्यो फिल्मले मलाई नि रिलेट हुँदैन होला जस्तै फिल भइरहेको थियो मलाई पनि।
अनि म चाहिँ गएँ आइहालेँ साथीहरू।
मलाई त केही नै लागेन हौ, साँच्ची नै भनेको केही जस्तै लागेन, यति पनि छोएन हौ मलाई त।
ल तिमीलाई
खै
किन
छुट्टो फिल्म कुन थियो लास्ट टाइम?
जारी
जाने जाने थियो।
त्यो त फिलिङ्स हो।
त्यही त जारी
यस्तो
म त यो चाहिँ खसाना कस्तो फिल
त्यति हो।
केही भन न हौ तिमीहरू।
गर्छु म है, तर जारी मलाई अहिलेसम्मको नेपाली बेस्ट फिल्म लाग्छ।
हामीले त हेरेनौँ पूर्णबहादुरको सारङ्गी। के लाग्यो अरे त भेना?
माझी दैले जालै हान्यो माछी पर्यो जालैमा, माझी दैले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झ्याउरे तालैमा, ए ल है माया आऊ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
यस्तरी भिडियो लगाएको थियो कि लाइभ बोलेर तर पात
रातिको 2 बजे, एकछिन एकछिन, रातिको 2 बजे भिडियो इन्डिङ गर्नु पऱ्यो भनेको यता बन्दुक पड्काएको बन्दुक पड्काएको पड्काएको। अनि अब
अहिले पनि पाद्यौ?
अँ, अब चाहिँ हाम्रो भिडियो चाहिँ कस्तो लाग्छ साथीहरू, यसो मिलाएर हेरिदिनु होला।
कुन पात्यो अहिले चाहिँ?
अब नेक्स्ट भिडियोमा भेटौँ। यो चाहिँ त्यो भयो। ए ल बाई बाई साथीहरू, सी you next video.